बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्री सिता बादीले लैङ्गिक हिंसालाई रोकथाम गर्ने राष्ट्रिय नियमन प्रक्रियालाई सुदृढ गर्ने बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समिति बैठकमा मन्त्री बादीले साइबर सुरक्षा अब सूचनाको प्रविधिको विषय मात्र नभई नागरिकको गोपनीयताका साथै राज्यप्रतिको नागरिकको विश्वाससँग प्रत्यक्ष जोडिएको विषय नभएको भन्दै जुनसुकै माध्यमबाट हुने लैङ्गिक हिंसालाई रोकथाम गर्न राष्ट्रिय नियमन प्रक्रियालाई सुदृढ गर्ने बताउनु भएको हो। विद्यमान कानुन, राष्ट्रिय साइबर सुरक्षा नीति, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका तथा अन्य नीतिगत व्यवस्थाले साइबर अपराधलाई नियन्त्रण गर्न मद्दत पुग्ने उहाँले बताउनुभयो। उहाँले मन्त्रालयले आफ्नो कार्यक्षेत्रभित्र रही प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसा उच्च प्राथमिकतामा राख्दै महत्त्वपूर्ण नीति तथा संस्थागत पहलहरू अगाडि बढाइरहेको उल्लेख गर्नुभयो। लैङ्गिक हिंसा अन्त्य गर्ने व्यवस्थाहरूलाई एकीकृत कानुन तर्जुमा गर्ने अवधारणा पत्र तयार गरी तर्जुमा समितिका लागि कानुन मन्त्रालयमा पठाइएको उहाँले जानकारी दिनुभयो। डिजिटल हिंसा विरुद्ध राष्ट्रिय जनचेतना तथा डिजिटल साक्षरता अभियान सङ्घ, प्रदेश र स्थानीय तहमा विस्तार गरिने उहाँको भनाइरहेको छ।
साइबर सुरक्षा अब सूचनाको प्रविधिको विषय मात्र रहेन, यो नागरिकको गोपनीयता, मानव अधिकार, महिला तथा बाल अधिकार, सामाजिक न्याय र राज्यप्रतिको नागरिकको विश्वाससँग प्रत्यक्ष जोडिएको विषय बनेको छ। त्यसैले हामीले यसलाई केवल प्राविधिक वा कानुनी विषयका रूपमा मात्र होइन, सामाजिक उत्तरदायित्वको सुशासन र मानव अधिकारको विषयका रूपमा पनि हेर्न आवश्यक छ। र नेपालको संविधानले नागरिकको गोपनीयताको हक तथा महिलामाथि हुने सबै प्रकारका हिंसाबाट संरक्षण अधिकार सुनिश्चित गरेको छ। र विद्यमान कानुन, राष्ट्रिय साइबर सुरक्षा नीति, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका तथा अन्य नीतिगत व्यवस्थाले साइबर अपराधलाई नियन्त्रणका लागि आवश्यक आधार तयार गरेका छन्। र राष्ट्रिय सभाबाट पारित सङ्कल्प प्रस्तावले पनि प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसाको प्रभावकारी रोकथाम, कानुनी सुधार, अनुसन्धान क्षमता अभिवृद्धि, डिजिटल साक्षरता तथा पीडित मैत्री संयन्त्र सुदृढ गर्न सरकारलाई स्पष्ट मार्गदर्शन गरेको छ। र माननीय सभापतिज्यू, मन्त्रालयले आफ्नो कार्यक्षेत्रभित्र रही प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसा उच्च प्राथमिकतामा राख्दै महत्त्वपूर्ण नीति तथा संस्थागत पहलहरू अगाडि बढाइरहेको छ। र यस अन्तर्गत मन्त्रालयबाट लैङ्गिक हिंसा नियन्त्रण गर्ने सम्बन्धमा हाल कार्यान्वयनमा रहेका र थप गर्नुपर्ने व्यवस्थासहित लैङ्गिक हिंसा अन्त्य गर्ने व्यवस्थाहरूलाई एकीकृत कानुन तर्जुमा गर्न अवधारणा पत्र तयार गरी तर्जुमा सहमतिका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा चाहिँ पठाइएको छ। र त्यसै गरी उक्त अवधारणा पत्रमा प्रस्तावित कानुनमा समेट्नुपर्ने मुख्य विषयमा डिजिटल हिंसा, साइबर बुलिङ नियन्त्रणका लागि विषय समावेश गरिएको छ। र त्यसै गरी मन्त्रालयले लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय कार्ययोजनाको तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। र उक्त कार्ययोजनामा डिजिटल हिंसा रोकथाम विषयलाई प्राथमिकताका साथ समावेश गरिएको छ। र मानव बेचबिखन विरुद्ध राष्ट्रिय नीति 2082मा प्रविधिको दुरुपयोग गरी हुने मानव बेचबिखन नियन्त्रणको लागि आवश्यक संयन्त्र व्यवस्था गरिएको छ। र महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्न महासन्धिको सातौं आवधिक प्रतिवेदन उप नेपाललाई प्राप्त निष्कर्ष, टिप्पणी, सुझाव तथा सिफारिस कार्यान्वयन गर्न तयार गरिएको राष्ट्रिय मार्गचित्र 2082मा महिला र बालिका विरुद्ध मनोवैज्ञानिक हिंसा, प्रविधिको माध्यमबाट हुने हिंसा लगायतका लैङ्गिक हिंसा सबै स्वरूपका अपराधीकरण गर्ने नयाँ प्रविधिबाट लैङ्गिक हिंसालाई रोकथाम गर्न राष्ट्रिय नियामक प्रक्रियालाई सुदृढ गर्ने विषयलाई जोड दिइएको छ। यसका लागि थप प्रभावकारिताका साथ कार्यान्वयन गर्ने गरी यस आर्थिक वर्षको बजेटमा समावेश गरिएको छ। र मन्त्रालयले एकीकृत लैङ्गिक हिंसा सम्बन्धी विधेयकलाई आवश्यक समन्वयन गरी शीघ्र अन्तिम रूपमा लिनेछ। र अर्को चाहिँ डिजिटल हिंसा विरुद्ध राष्ट्रिय जनचेतना तथा डिजिटल साक्षरता अभियानलाई सङ्घ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्नेछ। र त्यसै गरी डिजिटल हिंसा सम्बन्धी तथ्याङ्क व्यवस्थापन, अनुसन्धान सहयोग तथा प्रमाणमा आधारित नीति निर्माणलाई सुदृढ गर्नेछ। सम्बन्धित मन्त्रालय, नेपाल प्रहरी र अन्य सरकारवाला निकायहरूसँग समन्वयन गरी राष्ट्रिय सभाबाट पारित सङ्कल्प प्रस्तावको प्रभावकारी कार्यान्वयनमा सहकार्य गर्नेछ। र त्यसै गरी डिजिटल हिंसाबाट प्रभावित महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक एवं यौनिक अल्पसङ्ख्यक समुदायलाई सहज, सुरक्षित र सम्मानजनक सेवा उपलब्ध गराउन सम्बन्धित निकायसँग समन्वयन गरी प्रभावकारी बनाउनेछ।
बैठकमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले एआईको गैर जिम्मेवार प्रयोग र समाजमा व्याप्त हेट स्पिचले गर्दा कानुनी कदम चाल्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले विद्युतीय कारोबार ऐनमा उल्लेख विषयहरू अब पुरानो हुँदै गएकाले यसलाई समयानुकूल परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। अनुसन्धानका लागि पहिले दिएको 35 दिनको समयावधि बढाएर 3 महिना पुर्याए पनि त्यो कहिलेकाहीँ अपर्याप्त हुने गरेको उहाँको भनाइरहेको छ।
आजकल सबैले एआईको प्रयोग गरेर त देखिन्छ, जिम्मेवार प्रयोग ठिकै छ, तर त्यो गैर जिम्मेवार प्रयोग हुँदाखेरि चाहिँ हामीलाई कानुनी कुराहरू आइहाल्छ त त्यसमा त्यसको कानुनको प्रयोग गर्नुपर्ने अवस्था आउँछ। यो र हेट स्पिच, हेटका कुराहरू पनि प्रशस्तै छन्। यो सबैले आफूलाई सुविधा हुँदासम्म गाली नै गर्ने यो प्रवृत्ति छ। यो कहाँबाट सुधार्ने हो यसलाई चाहिँ? यो सबैले म म भन्ने होला यो नेपालभरिका सबैले होइन, जसले सुविधा पर्दासम्म यो यसलाई जहिले पनि अर्कोतिर तेर्साउने यस्तो प्रवृत्ति। सबभन्दा सजिलो हामीलाई चाहिँ गाली गर्नु र दोषारोपण गर्न सजिलै लाग्छ नेपाली समाज। त्यस कारण यो चाहिँ त्यहीँनिर सायद त्यो लिडिङ बाई इक्जाम्पल भन्छ, त्यहीँनिर हामीले हेर्नुपर्ने छ होला। अब यो अवस्थामा स्क्यामिङबाट सबभन्दा धेरै मान्छेहरू, वयस्कहरू पीडित भएको अवस्था समेतलाई हेर्दाखेरि अहिले हामीले स्रोत साधनका कुरा त गऱ्यौँ। एउटा साइबर ब्युरोको स्थापना 2075मा भयो। त्यो एउटा भोटाइटीमा एउटा बिल्डिङ भेटाएर त्यो त्यहाँ बसेको हो। अब अहिले हामीले धेरै वर्षको प्रयत्न पछाडि अब नयाँ बिल्डिङ बन्दैछ, त्यस कारणले बिल्डिङको त भयो। स्मरणीय कुरा के छ भने एउटा त विद्युतीय कारोबार ऐन 2064 63 64 ऐन नियमावली अथवा 2008, यसमा भएका कुराहरू अलिकति पुराना भए नेपालको अहिलेको कन्टेक्स्टमा। हामी यो चाहिँ यो साइबरको स्पेसको प्रयोग दिनानुदिन परिवर्तन भइराख्ने, तर हामीले 2008को ललाई प्रयोग गरेका छौँ, जसभित्र अस्ति भर्खरै छोटो समय भयो, 35 दिन अनुसन्धानको लागि दिएको समयावधि 35 दिन थियो, अहिले 3 महिना भएको छ। अगाडिको प्रस्तोताले 3 महिनाको अवधि कहिलेकाहीँ त्यो पनि अपर्याप्त हुन्छ, किनकि अनुसन्धानको विषय नेपाल सरहद मात्र भित्र छैन, बाहिरबाट लिनुपर्छ। एक, बाहिरको समेत स्रोत लिनुपर्छ, सूचना लिनुपर्छ, तथ्यहरू सङ्कलन गर्नुपर्छ भन्ने एउटा। दोस्रो, व्यक्ति अथवा क्रिमिनल इन्टेन्ट भएको व्यक्ति बाहिर हुँदाखेरि उहाँलाई नेपालमा ल्याउने अथवा बुझ्ने सम्मको लागि पनि त्यो बाहिर भएका व्यक्ति ल्याउनलाई एक्स्ट्राडिसनका कुराहरू, एमएलआइटीका कुराहरू पनि त्यहाँ उठे बाहिरबाट ल्याउनलाई। अगाडि मैले पनि भने यो इन्टरनेसनल ल भन्दा पनि डोमेस्टिक ल प्रिभेल हुने हुँदाखेरि त्यहाँ हामीले प्रयोग गर्दै गरेको एउटा चाहिँ इन्टरपोल नोटिस हो। इन्टरपोल नोटिस को जुन रेड नोटिसको पार्ट छ त्यो चाहिँ प्रोभिजनल एरेस्ट वारेन्टको हैसियत राख्छ कतिपय मुलुकमा र प्रोभिजनल्ली प्रयोग हुने हो। तर त्यसलाई फर्मलाइज गर्न पर्दाखेरि फेरि अब त्यसमा एजीको, त्यसमा कोर्टको, अनि पुलिसको सबै, अनि फरेन मिनिस्ट्रीको सबैको काम पर्छ। त्यसले गर्दाखेरि त्यो अलिकति ढिला हुन्छ, अनुसन्धानको क्रममै ढिला हुन्छ।
उहाँले साइबर अपराधको अनुसन्धान नेपाल बाहिरबाट पनि तथ्य र सूचना सङ्कलन गर्नुपर्ने, विदेशमा रहेका अभियुक्तहरूलाई नेपाल ल्याउने प्रक्रिया लगायतले पनि अनुसन्धान ढिला हुने गरेको उल्लेख गर्नुभयो। बैठकमा सांसदहरूले साइबर अपराधहरू बढ्दै गएकाले साइबर सुरक्षा सम्बन्धमा गहन गम्भीर हुनुपर्ने जोड दिएका थिए। समिति सभापति आकृति अवस्थीले लैङ्गिक हिंसा अन्त्य गर्न एकीकृत कानून तर्जुमा गर्ने सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।